विषय ल्याएको छु अनि संसारसँग आत्मिक रूपमा अलग भन्ने विषय छ। विश्वासीहरू चाहिँ संसारसँग आत्मिक रूपमा अलग हुने भन्ने कुरा प्रभुको एउटा हामीलाई वचन अनि जुन छ। अनि यो चाहिँ विशेष गरी दोस्रो कोरिन्थीको पुस्तक 6 अध्यायको 17 देखि 18 पद यहाँ छ। अनि हामी तपाईँले बाइबल निकाल्दै गर्दा हेर्दै गर्दा म केही कुराहरू भन्न गएको छु। परमेश्वरले आफ्ना मानिसहरू नैतिक रूपमा, धार्मिक रूपमा र आत्मिक रूपमा अलग भएको र पवित्र जीवन जिएको उहाँले चाहनुहुन्छ। परमेश्वरले त्यो कुरा चाहनुहुन्छ। र उहाँको वचन विपरीत हुनबाट अलग हुनु अथवा आराधना र उहाँको सेवाद्वारा नजिक जानु, यस प्रकारले हामी उहाँको छोराछोरी बन्दछौँ। यी कुराहरू चाहिँ जब हामी परमेश्वरका छोराछोरी बन्दछौँ, हामी परमेश्वरमा अगाडि बढ्ने मान्छेहरू हुन्छौँ। अनि त्यसपछि अनि हामी चाहिँ नैतिक हाम्रा चरित्रहरू अनि हाम्रा अनि नैतिक चरित्रहरू अनि हामी धार्मिक रूपमा हामी त्यसपछि हामी आत्मिक रूपमा हामी अलग अनि हुनुपर्ने कुरा प्रभुको वचनले हामीलाई यो कुराहरू बताउँदछ। र हामी चाहिँ त्यसपछि हामी पवित्र जीवन जिउने, अनि हाम्रो जीवनलाई अनि पवित्र बनाउने। अघि हामी हाम्रो एकजना भाइले पढ्नु भएको थियो, मैले त्यो विषय छानेको थिएँ तर पनि त्योसँग सम्बन्धित छ। अनि रोमी 12:1 उहाँले पढ्नु भएको थियो, गोपाल भाइ उहाँले पढ्नु भएको थियो। अनि त्यो मैले त्यो विषय छानेको थिएँ, अनि तर पनि त्योसँग सम्बन्धित विषय छ त्यस्तै किसिमको। अनि मलाई प्रभुले देखाउनु भएको कुराहरू मैले हेर्दैछु। अनि दोस्रो कोरिन्थी पुस्तक 6 अध्यायको 17 देखि 18 सम्म हामी हेर्नेछौँ आजको साँझमा। त्यस कारणले गर्दा हामी उहाँको सेवाद्वारा अनि हामी चाहिँ उहाँको नजिक जाने, जब हामी नजिक जान्छौँ उहाँको कुराहरू हामी पालन गर्छौँ अनि हामी उहाँको के भन्छ छोराछोरी बन्दछौँ, उहाँको साँचो छोराछोरी। उहाँको छोराछोरी भएपछि के गर्नुपर्ने त भन्ने संसारिक रूपमा अलग हुने भन्ने कुरा अनि हामी कसरी अलग हुने त भन्ने कुरा हामी हेर्नेछौँ। अनि हामी चाहिँ पढ्नेछौँ 2 कोरिन्थी 6 अध्यायको 17 देखि 18। कारण तिनीहरूका बीचबाट निस्केर आओ र तिनीहरूबाट तिमीहरू अलग हो। परमप्रभु भन्नुहुन्छ, अशुद्ध कुरा केही नछौ र म तिमीहरूलाई ग्रहण गर्नेछु, म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरी हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। परमेश्वरले आफ्नो वचनमा आशिष दिनुभएको होस्। अनि यहाँ अनि हामी विश्वासीहरूलाई ती मानिसहरूबाट निस्केर आउने प्रभुले हामीलाई चाहिँ एउटा आह्वान गर्नुहुन्छ अथवा एउटा बोलावट दिनुभएको छ। तिनीहरूबाट तिमीहरू अलग हो, हामीलाई चाहिँ अलग हुनलाई अनि संसारसँग अनि संसारको भौतिक कुरासँग उहाँले भौतिक रूपमा भन्नुभएको छैन कि आत्मिक रूपमा अलग हुने कुरा। यदि हामीले अनि सबै कुरामा अलग भयौँ भने त फेरि हामीले एक्लो पो हुन्छौँ भन्ने कुरा नि हुन्छ। तर बाइबलले हामीलाई चाहिँ आत्मिक रूपमा अलग भनेको छ। अघि हामी नैतिक रूपमा नैतिक चरित्र हाम्रो संसारको जस्तो हुनु हुँदैन। हाम्रो धार्मिक रूपमा हामी संसारको जस्तो धार्मिक हाम्रो चालचलन हुनु हुँदैन। अनि हामी आत्मिक रूपमा पनि हामी अलग हुनुपर्छ। अनि संसारले कुन कुरालाई पुज्छ अथवा कुन कुरालाई मान्छ अनि हामीले कुन कुरालाई मान्छौँ, हामीले त्यो हेर्नुपर्छ। बाइबलले भनेअनुसार हाम्रो जीवन हामीले जिउनुपर्ने बाइबलले हामी त्यो कुरा सिकाउँछ। हाम्रो पवित्र जीवन, संसारको पवित्रता भनेको अनि संसारको मानिसहरू त्यहाँ देखिने हामी देख्दछौँ त्यो पवित्रता चाहिँ बाहिर देखिने आडम्बरको कुराहरू हुन्छन् अनि बाहिर देखिने पवित्रता हुन्छ, तर भित्री पवित्रता चाहिँ हुँदैन त्यहाँ। उनीहरू मानिसलाई देखाउनलाई धर्म कार्य गर्ने कुराहरू बाइबलले हामीलाई बाइबलमा प्रभु येशूले हामीलाई भन्नुभएको छ। त्यस्तो किसिमको होइन, तर आत्मिक रूपमा भित्री रूपमा। अनि बाइबलमा यो पनि भनेको छ तिमीहरू भित्री बर्तावमा नयाँ हो अथवा भित्री मनुष्यतामा नयाँ हो भनेर बाइबलले हामीलाई त्यो कुरा बताएको छ। त्यस कारणले गर्दा हामी भित्री बर्तावमा अथवा भित्री मनुष्यतामा नयाँ हुने कुरा हामीलाई त्यो कुरा सिकाउँछ। अब हामी हेर्नेछौँ, मैले बुँदा ल्याएको छु अनि 5-6वटा जति बुँदा छन्। अनि हामी हेर्नेछौँ। अनि पहिलो बुँदामा हेर्नेछौँ, यो निरन्तर रहिरहने र अनिवार्य आवश्यकता हो। यो चाहिँ आत्मिक रूपमा अलग अलग हुने भन्ने कुरा के भन्दाखेरि निरन्तर, यो टुङ्गिने कुरा होइन। यो केही क्षण अनि केही महिना, केही दिन अनि केही वर्ष अनि अलग हुने, त्यसपछि फेरि अनि संसारको त्यो चालचलनतिर लाग्ने भन्ने कुरा होइन। यो चाहिँ के निरन्तर चलिरहने कुरा हो। अनि यो कहिले पनि नटुङ्गिने कुरा हो। उसको जीवन रहेसम्म यो कुरा चाहिँ गइरहने कुरा हो। त्यस कारणले गर्दा अनि यो आवश्यकता चाहिँ निरन्तर अनिवार्य, फेरि निरन्तर पनि हो र अनिवार्य पनि हो। यो चाहिँ गर्नै पर्ने, यो नगरेर नहुने, यो चाहिँ के हो, यो आवश्यकता हो, यो अलग हुनुपर्ने भन्ने कुरा।
त्यस कारणले गर्दा अब हामी हेर्नेछौँ लेवी पुस्तक 11 अध्यायको, अनि लेवी पुस्तक 11 अध्याय होइन, हामी पुस्तक पल्टाउँदै गर्दा म केही कुरा बताउँदैछु। अनि मूर्ति पूजा र भ्रष्ट जीवनशैलीबाट हामी अलग हुनुपर्ने कुराहरू। अनि हामी चाहिँ लेवी पुस्तक 11 अध्यायको 44मा हामी हेर्नेछौँ। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, तिमीहरू आफूलाई अर्पण गरेर पवित्र हो, किनकि म पवित्र छु। भुइँमा घस्रने कुनै किसिमको जीवातबाट तिमीहरू अपवित्र नहो। प्रभु वचनमा पुरानो नियममा अनि घस्रने जीवजन्तुहरू अनि ती कुराहरू चाहिँ इस्राएलीहरूलाई ती जीवजन्तुहरू चाहिँ के थिए भन्दाखेरि तिनीहरू अपवित्र मानिन्थ्यो। पुरानो व्यवस्थामा हामी हेऱ्यौँ भने अनि पञ्च व्यवस्था भन्छ, त्यसमध्ये लेबीको पुस्तक पनि पर्छ। अनि त्यहाँ चाहिँ यस्ता कुराहरू परमेश्वर अनि परमेश्वरले हामीलाई चाहिँ त्यो अशुद्ध कुराहरू नछुने कुराहरू अनि त्यो नखाने कुराहरू पुरानो समयमा गर्नुभएको छ। त्यस कारणले गर्दा यहाँ भनेको छ त्यो तिनीहरूलाई म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, तिमीहरू आफूलाई अर्पण गरेर पवित्र हो। अनि आफूलाई अर्पण गर्ने कुराहरू, पवित्र हुने कुराहरू, जब हामी प्रभुमा अगाडि बढ्छौँ अनि हामी प्रभुमा येशूमा विश्वास गर्छौँ, हामी चाहिँ आफैलाई अर्पण गर्ने कुराहरू, प्रभुमा चढाउने कुराहरू, जब हामी कुनै पनि कुराहरू अनि चढाउँछौँ, हामी आएको ठाउँमा अथवा हामी जुन संसारबाट आयौँ हामी त्यहाँ हेऱ्यौँ भने अनि हामी त्यहाँ आयो हेऱ्यौँ भने के हुन्छ भन्दाखेरि त्यहाँ कुनै पनि अर्पण गरेको कुराहरू हुन्छन्, कुनै चढाएका कुराहरू हुन्छन्, त्यो चिजलाई चाहिँ अब मानव कुनै पनि देवतालाई चढाएको कुरा हामी देख्यौँ भने अथवा थाहा पायौँ भने त्योलाई के हुन्छ, त्यो चाहिँ एउटा एक किसिमको एक रङ्गको, एक वर्णे पनि भन्छन्, एउटै वर्ण भएको, एउटै रङ भएको, अनि त्यसपछि खोट नभएको, आँखा पनि ठिक भएको, अनि कान पनि ठिक भएको, अनि ऊ बिरामी नभएको, अनि उसको सिङ पनि नभाँचिएको यदि पशु छ भनेपछि अनि यी सबै कुराहरू अनि एकदमै सही सलामत भएको कुराहरू अनि हामी चाहिँ देख्छौँ त्यहाँ। त्यस कारणले गर्दा अर्पण गरेका कुरा चाहिँ पवित्र हुने कुरा चाहिँ आफैलाई अर्पण गर्ने कुरा बाइबलमा प्रभुको वचनले हामीलाई भन्दछ। अनि पवित्र अनि हो अनि निष्कलङ्क, कलङ्क रहित, खोट रहित प्रभुको वचनले हामीलाई त्यो कुरा बनाउँछ। अनि त्यस कारणले गर्दा त्यसरी यहाँ अब हामी हेऱ्यौँ भने मूर्ति पूजा र भ्रष्ट जीवनशैली, अनि यहाँ हामीलाई चाहिँ कस्तो किसिमको जीवनशैली हुनुपर्ने त? अनि मूर्ति पूजा र भ्रष्ट जीवनशैली चाहिँ हामीले त्यागेको हुनुपर्ने। यो चाहिँ यो हामी तपाईँले टिपेर राख्न सक्नुहुन्छ। अनि हामी यो पढ्ने छैनौँ। दोस्रो राजा 17को 8देखि 7देखि 8 होइन, दोस्रो राजा अनि 17 अध्यायको 7देखि 8मा पनि हामी भेट्न सक्छौँ। तपाईँले टिपेर अनि पछि हेर्न सक्नुहुन्छ। अनि मूर्ति पूजा अनि भ्रष्ट जीवनशैली त्यहाँ देखिन्छ त्यो कुराहरूमा। त्यस कारणले गर्दा त्यो कुराबाट अलग हुने कुराहरू बाइबलले बताउँछ। अर्को कुरा हामी हेर्नेछौँ होशेको 7 अध्यायको 8 पदमा। अनि यहाँ चाहिँ एक के भन्छ एफ्राइम होइन, होशेको पुस्तक होइन, अनि होशेको पुस्तक अनि 7 अध्यायको 8 पदमा यो कुरा लेखेको छ। म हेर्दैछु, तपाईँहरूलाई मैले हेर्न लगाइनँ किनभने अब त्यहाँ फेरि ढिलो होला भनेर मैले आफै नै म हेर्दैछु। होशेको पुस्तक 7 अध्यायको 8 पदमा यहाँ यो म पढ्दैछु। एफ्राइम जाति जातिहरूसँग मिसिन्छ, एफ्राइम एकातिर मात्र पाकेको रोटी जस्तो छ। प्रभुले अनि एफ्राइमको बारेमा भन्नुहुन्छ। अनि इजरायलका 12 कुल थिए, अनि 12 कुलमध्ये इजरायल अथवा याकुबका 12 छोराहरूका अनि 12 छोराहरू मध्ये अनि तिनीहरू 12 कुल, अनि 12 कुलमध्ये एफ्राइम भन्ने एउटा अनि योसेफको छोरा एफ्राइम र मनस्से भन्ने दुई भाइ छोराहरू थिए, उनीहरूलाई पनि अनि त्यो 12 कुलमा गणना गरिएको थियो। अनि त्यस गरी एफ्राइमको बारेमा एफ्राइम एकदमै त्यो पहिला एकदमै महत्त्वपूर्ण अथवा अगाडि बढेको एउटा कुल थियो। तर अनि पछि के भयो, अनि प्रभुले चाहिँ भन्नुहुन्छ यहाँ एफ्राइम चाहिँ जाति जातिहरूसँग मिसिन्छ र एफ्राइम एकातिर मात्र पाकेको रोटी जस्तो छ। एफ्राइम भन्ने जुन कुल थियो अनि त्यो अरू कुलसँग अथवा अरू जातिसँग जो परमेश्वरले कनानमा नमिस्नु भनेर भन्नुभएको जातिसँग ऊ मिसेको छ, तिनीहरूसँग वैवाहिक सम्बन्ध राखेको छ, विवाह, अनि उसले चाहिँ त्यस्तो कुराहरू गरेको छ। त्यस कारणले गर्दा प्रभुको वचन भन्छ अनि त्यो मिसिएको छ अरू जातिसँग। र अर्को कुरा चाहिँ त्यो एकतिर मात्रै पाकेको रोटी भनेर चाहिँ यहाँ लेखेको छ। एकतिर मात्रै रोटी पाक्यो भने त्यो रोटी के काम हुन्छ? त्यो त हामीले पेट दुखाउने मात्र काम गर्छ। त्यो खाएर हाम्रो चाहिँ हाम्रो शरीरले पचाउन सक्दैन। त्यस्तै किसिमको गडबडी अनि गडबडी ल्याउने कुराहरू त्यस कारणले गर्दा अनि जब हामी चाहिँ अनि हामी पनि एकतिर मात्र, हाम्रो एकतिर मात्र पाटो ठिक छ, अर्को त ठिक छैन भने के हुन्छ? त्यो प्रभुलाई ग्रहणयोग्य हुँदैन हाम्रो जीवन, किनभने दुई चरित्रको हुन्छ। प्रभुले त्यसो चाहनुहुन्न। आत्मिक रूपमा परमेश्वरको दृष्टिमा अनि यो चाहिँ ग्रहणयोग्य हुने, जुन अघि हामी रोमी 12:1 जिउँदो बलिदानको रूपमा, आत्मिक उपासनाको रूपमा, जिउँदो बलिदानको रूपमा परमेश्वरलाई ग्रहणयोग्य हुने आत्मिक के अरे जिउँदो बलिदान गरिहाल भनेर प्रभुको वचनमा अघि एकजना भाइले पढ्नु भएको थियो। हामी त्यस्तो किसिमको अनि बलिदान गर्नुपर्ने प्रभुको वचनले हामी त्यो कुरा सिकाउँछ। अनि अब हामी हेर्नेछौँ, हाम्रो अर्को बुँदा छ, नयाँ करारमा परमेश्वरले विश्वासीहरू आत्मिक रूपमा अलग रहनु भन्नुभएको छ। नयाँ करारमा विश्वासीलाई आत्मिक रूपमा अलग हुने। अब अघि हामी पुरानो नियमको कुरा हेऱ्यौँ। परमेश्वरले पुरानो नियममा तपाईँले दोस्रो राजा 17:7-8 तपाईँ टिपेर हेर्नुहोला अनि पछि हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ नयाँ करारमा हेर्नेछौँ। अनि नयाँ करारमा परमेश्वरले विश्वासीलाई आत्मिकमा अलग हुने भन्नुभएको छ। किनभने प्रभु वचनले हामीलाई भन्दछ, हामी चाहिँ के हौँ? जसरी इस्राएलीहरूलाई परमेश्वरले एउटा पवित्र जाति बनाउनु भएको थियो, तर उनीहरूले त्यो पुरा गर्न सकेनन्, उनीहरू कठोर भए। त्यस कारणले गर्दा परमेश्वरले मण्डलीलाई सुरु गर्नुभयो। अनि मण्डली सुरु गरिसकेपछि परमेश्वरले अनि फेरि तपाईँ र हामीलाई पवित्र जाति, पत्रुसको पुस्तकमा त्यो कुरा लेखेको छ, अनि तिमीहरू त पवित्र जाति, परमेश्वरका निजी प्रजा, उहाँका घराना, परमेश्वरको घराना, पवित्र जाति, राजकीय पुजारी गिरी भनेर प्रभुको वचनले हामीलाई त्यो कुराहरू भन्दछ। त्यसै कारणले गर्दा हामी पवित्र जाति भएको कारणले गर्दा हामी चाहिँ के हुनुपर्छ? हामी त्यो पवित्र जाति अथवा राजकीय पुजारी चाहिँ अलग हुनुपर्ने कुराहरू। पुरानो नियममा हामी हेऱ्यौँ भने अनि त्यो पुजारीहरू त्यो सिनो छुन हुँदैन थियो, मरेको कुरा छुन हुँदैन थियो। मऱ्यो भने उनीहरू आफन्ती मऱ्यो भने उनीहरू कपाल खौर्न हुँदैन थियो, शरीरमा चोट पार्न हुँदैन थियो, उनीहरू कपाल फुकाउनु हुँदैन थियो। प्रभुको वचनले हामी त्यो कुराहरू भन्दछ। त्यस कारणले अब नयाँ करारमा पनि अनि पुजारी भने त त्यही नै हो, त्यहाँ नियम फेरिन्न। अनि पवित्र हुने कुराहरू, अपवित्र कुरा नछुने कुराहरू, नखाने कुराहरू प्रभुको वचनले हामीलाई त्यो कुराहरू सिकाउँछ। त्यस कारणले गर्दा अब हामी यहाँ हेर्नेछौँ, यहाँ पनि भ्रष्ट प्रणाली, अपवित्र सम्झौता, यो चाहिँ यूहन्नाको पुस्तक 17 अध्यायको 15 र 16मा प्रभुको वचनले हामी हेर्नेछौँ। यूहन्ना 17को 15 र 16 हामी हेर्नेछौँ। अनि भ्रष्ट प्रणाली, संसारको अथवा देशको भ्रष्टता र अर्को अपवित्र सम्झौता चाहिँ हामीले चाहिँ गर्न हुँदैन। यो संसारसँग आत्मिक रूपमा अलग हुने अनि प्रभुका जनहरूले। अब म पढेर सुनाउँछु 17 अध्यायको 15 र 16। तपाईँले तिनीहरूलाई संसारबाट लैजानुहोस् भनी म प्रार्थना गर्दिनँ, तर तिनीहरूलाई दुष्टबाट सुरक्षित राखिदिनुहोस्। तिनीहरू संसारका होइनन्, जस्तो म पनि संसारको होइन। प्रभुले चाहिँ हामीलाई आफ्ना चेलाहरूलाई यहाँ उहाँले प्रार्थना गरिदिनुहुन्छ। प्रभुले चाहिँ अनि चेलाहरूको निम्ति येशूको प्रार्थना भनेर माथि विषय रहेछ 17 अध्यायको 6 देखि। अनि त्यही शीर्षकमा यहाँ चाहिँ हामी तल पढ्दैछौँ। तपाईँले तिनीहरूलाई संसारबाट लैजानुहोस् भन्ने म प्रार्थना गर्दिनँ, प्रभु येशू भन्नुहुन्छ, तर तिनीहरूलाई दुष्टबाट सुरक्षित राखिदिनुहोस्। तिनीहरू संसारको होइनन् जस्तो म संसारको होइन। अनि प्रभुले चाहिँ भन्नुहुन्छ दुष्टबाट छुटकारा दिने, छुटकारा होस् भनेर। अनि प्रभुले चाहिँ चेलाहरूको निम्ति र चेलाहरूको निम्ति अनि चेलाहरूको चेला, चेलाको चेला हुँदा हुँदा हामी तपाईँ हामीसम्म आइपुग्यो यो कुरा। त्यस कारणले गर्दा हामीलाई पनि प्रभुले प्रार्थना गर्नुभएको छ, तपाईँ र मेरो लागि पनि प्रभुले प्रार्थना गर्नुभएको छ दुष्टबाट छुटकारा दिने कुरा अथवा छुटाउने कुरा प्रभुले परीक्षामा नपार्नु भएको होस् भनेर प्रभुको वचनले हामीलाई त्यो कुराहरू भन्दछ। त्यस कारणले गर्दा हामी अनि त्यो संसारको भ्रष्ट प्रणाली र अपवित्र सम्झौता, कतिपल्ट त्यो सम्झौताहरू हुन्छन् हाम्रो जीवनमा, हामीले गर्नुपर्ने कुराहरू हुन्छ, घुसपेसका कुराहरू हुन सक्छन्। अनि त्यो कुराहरू अनि त्यसबाट हामी विश्वासीहरू अलग हुनुपर्ने कुराहरू बाइबलले हामीलाई सिकाउँदछ। हामी पवित्र हुने भन्ने कुरा त्यहाँ पनि हो। कतिपल्ट अनि विश्वासीहरूले अनि घुस दिएर अनि टेबल मुनि आँट दिएर अनि आफ्नो काम छिटो गर्ने भन्ने कुरा पनि मान्छेले गरिरहेको हुन्छन्। त्यो सामान्य कुरा संसारको त रीति भइसक्यो, अनि अफिसहरूमा जाँदा सामान्य भइसक्यो त्यो कुराहरू। तर बाइबलले भन्छ यस्ता कुराहरू अनि भ्रष्ट प्रणाली, अपवित्र सम्झौता, यस्ता कुराहरू। कतिपल्ट अनि मानिस विश्वासी भने लाइन मिच्ने कुराहरू, कुनै पनि त्यो अफिसमा लाइन लाग्दै गर्दा अनि त्यो अनि बिचबाट घुसेर जाने यस्ता कुराहरू पनि एउटा के हुन्, एउटा चाहिँ यो गलत कुरा हो। यो सामान्य सानो कुरा हो, तर यो चाहिँ गलत कुरा हो। यस्ता कुराहरू मान्छे फसिरहेको हुन्छ, उसको चरित्र कस्तो छ भने त्यहीँ देखिन्छ। तर प्रभुले चाहिँ तपाईँ र मलाई चाहिँ यस्तो किसिमको कुराबाट अलग हुने भन्नुहुन्छ। अब अर्को हामी हेर्नेछौँ। अनि यसको 2 नम्बरको खमा अनि मण्डलीमा पाप गर्ने, पश्चाताप गर्न इन्कार गर्ने व्यक्तिबाट हामी चाहिँ अलग हुनुपर्ने कुराहरू, अथवा विश्वासी मण्डली, कुनै पनि मण्डलीको सदस्य त मण्डलीको विश्वासी, तर ऊ पाप गर्ने तर पश्चाताप नगर्ने व्यक्तिबाट हामी अलग हुनुपर्ने कुराहरू अनि हामीले वचनले हामीलाई बताउँदछ। यो चाहिँ मत्तीको 18को 15-17 यो कुरा लेखेको छ। हामी यो पनि हेर्न सक्छौँ। मत्तीको पुस्तक 18 अध्यायको 15-17 म पढ्दछु। तिम्रो भाइले तिम्रो विरुद्धमा अपराध गर्यो भने गएर तिमीहरू दुई मात्र हुँदा त्यसको दोष देखाइदेऊ। त्यसले तिम्रो कुरा सुन्यो भने तिम्रो भाइ आफ्नो भयो। अनि तर त्यसले सुनेन भने आफ्नो साथ अरू एक वा दुईजनालाई लैजाऊ र दुई अथवा तीन साक्षीद्वारा प्रत्येक कुरा फुक्का होस्। पक्का होस् नि, यहाँ फुक्का जस्तो भने होइन, पक्का होस्। यदि त्यसले तिनीहरूका कुरा पनि सुन्न इन्कार गर्यो भने मण्डलीलाई भन, त्यसले मण्डलीको कुरा पनि सुन्न इन्कार गर्यो भने त्यो तिम्रो लागि विधर्मी र कर उठाउने सरह होस्। प्रभुको वचनमा अनि यहाँ चाहिँ अनि मण्डलीमा पाप गर्ने भाइलाई अनुशासनमा गर्ने कुराहरू छ, सिकाउने कुराहरू छ, तर चाहिँ यदि इन्कार गर्छ भने स्वीकार गर्छन् ठिक छ, त्यो हाम्रो भाइ हो, तर इन्कार गर्छ भने त्यसलाई बाइबलले अलि तल हेर्दै गयो भने त्यो विधर्मी सरह, त्यो अन्य जाति जस्तो, मूर्तिपूजक जस्तो आफ्नो पापलाई स्वीकार नगर्ने, परमेश्वरको धार्मिक विधानमा नआउने व्यक्ति, त्यस कारण त्यस्तो सङ्ग चाहिँ हामी के भन्छ अलग हुनुपर्ने कुराहरू बाइबलले हामीलाई त्यो कुरा सिकाउँछ। त्यससँगको सङ्गत हाम्रो भयो भने त्यसले चाहिँ भ्रष्ट जीवनमा लैजान्छ, त्यसले बिगार्छ। त्यस कारण अब हामी हेर्छौँ अनि झुटा शिक्षाहरूबाट अर्को कुरा चाहिँ छ, अनि झुटा शिक्षकहरूबाट अलग हुने कुरा रोमीको 16:17 यो कुरा लेखेको छ, तपाईँले पढ्न सक्नुहुन्छ। अनि झुटा शिक्षा अनि प्रभुको वचनसँग सम्बन्धित नभएका बाइबलबाटै दिने तर वचनलाई बङ्गाउने कुराहरू अनि संसारमा धेरै किसिमका झुटो शिक्षाहरू आएका छन्। त्यसकारण त्यस्तो झुटो शिक्षाबाट अलग, प्रभुको वचनले हामीले सिकाएको कुराहरूबाट अलग हुने कुराहरू, उसले भन्न खोजेको कुराहरू चाहिँ उसलाई बङ्ग्याउने कुराहरू हुन्छ, त्यसमा अलग हुने कुराहरू। त्यो झुटा शिक्षक अनि झुटा सिद्धान्त अनि झुटा विश्वासी जुनसुकै कुराहरू हुनसक्छ। यसो हामी हेरिहालौँ। रोमीको 16:17 यहाँ लेखेको छ, भाइ हो, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि तिमीहरूलाई सिकाएको धर्म सिद्धान्तको विरुद्धमा फुट र बाधा विघ्न सृष्टि गर्नेहरूलाई नजर राख र तिनीहरूबाट अलगै बस। फुट, त्यसपछि बाधा विघ्न ल्याउने, भिन्नै सुसमाचार ल्याउने, मुक्ति उद्धार अनन्त जीवन येशूमा छ भनेर नभन्ने, येशूको कुरा पनि गर्ने तर अर्कै येशू, पावलले भने चाहिँ अर्कै येशू, तिमी मैले प्रचार गरेको भन्दा अर्कै येशूलाई अनि प्रचार गर्ने भन्ने कुरा त्यहाँ बाइबलमा लेखेको छ। अनि त्यस कारणले त्यस्तो किसिमको अर्कै येशू अथवा अर्कै मुक्तिदाता खोज्ने, बाइबलै पढ्ने, त्यो यो बाइबलको अनि सबै कुराहरू चाहिँ केन्द्रबिन्दु येशू ख्रीष्टमै छ, येशू नै हुनुहुन्छ। तर बाइबलै पढेर बाइबलै लिएर अनि अर्कै येशूको प्रचार गर्ने, त्योबाट हामी होसियार हुनुपर्ने कुराहरू, त्योबाट अलग हुनुपर्ने कुराहरू बाइबलले हामीलाई सिकाउँछ। अब हामी हेर्छौँ 3 नम्बर अनि बुदामा अलगपनमा हाम्रो स्वभाव। अब हामी हेर्नेछौँ अनि पाप र अधार्मिकता संसारको भ्रष्ट प्रणालीलाई घृणा गर्ने। अब चाहिँ के छ भने आत्मिक रूपमा अलग हुने मान्छेले के गर्ने त? पापलाई, अधार्मिकतालाई र संसारको भ्रष्ट प्रणालीलाई घृणा गर्नुपर्ने, त्यसमा समावेश हुने होइन, तर त्यसलाई के गर्ने? त्यसलाई चाहिँ घृणा गर्ने। त्यो हामीले जब हामी घृणा गर्छौँ अनि हामीले घृणा गरेको चिज हामी त्यसपछि के गर्छौँ? त्यसमा हामी लाग्दैनौँ। जब हामी घृणा गर्दैनौँ हामी त्यसैमा लागेका हुन्छौँ, त्यसमा लिप्त भएका हुन्छौँ। प्रभुले यो चाहनुहुन्न। अनि संसारको भ्रष्ट प्रणालीलाई घृणा गर्नुपर्ने कुराहरू यहाँ लेखेको छ। अनि अर्को कुरा यो हामी चाहिँ रोमीको 12:9 हामी हेर्न सक्छौँ, तर अहिले हामी यो हेर्ने छैनौँ। अर्को कुरा चाहिँ झुटो शिक्षाको विरोध गर्ने। अर्को अघि हामी हेऱ्यौँ झुटो शिक्षा स्वीकार गर्ने होइन, झुटो शिक्षाको विरोध गर्ने। त झुटो शिक्षाको विरोध गर्नलाई त साँचो शिक्षा थाहा पाउनु पऱ्यो नि त पहिला। यदि हामीले साँचो शिक्षा थाहा पाएका छैनौँ भने हामी झुटो शिक्षा कसरी विरोध गर्छौँ? गर्नै सक्दैनौँ। त्यस कारणले गर्दा पहिला साँचो शिक्षा जानेको हुनुपर्छ। यदि हामीले साँचो शिक्षा जानेको छैनौँ भने झुटो शिक्षाको विरोध गर्नै सक्दैनौँ। झुटो शिक्षाले के गर्छ? यदि हामीले धर्मशास्त्र हामीले पढेकै छैनौँ, प्रभुको वचन हामीले पढेकै छैनौँ, जानेकै छैनौँ भने हामीलाई चाहिँ उनीहरूले उल्टो हामीलाई सिकाउँछन्। त्यस कारणले गर्दा हामी पहिला चाहिँ आफ्नो प्रभुको वचनलाई हामी जान्नुपर्छ, सिक्नुपर्छ, अध्ययन गर्नुपर्छ, अनि मात्र हामीलाई थाहा हुन्छ यो झुटो यो साँचो हो। त्यस कारणले गर्दा हामी सत्य शिक्षालाई जान्यौँ भने अनि झुटो कुरा पत्ता लगाउन सक्छौँ। सत्य थाहा छैन अनि कसरी हामी झुटोलाई अनि झुटो भनेर भन्ने? झुटो पनि साँचो जस्तो लाग्छ। अनि यो कुरा चाहिँ झुटो शिक्षाको विरोधको चाहिँ गलाती पुस्तक 1 अध्यायको 9 पदमा पनि हामी भेट्न सक्छौँ। गलातीको 1 अध्यायको 9 हामी हेर्नेछौँ। यहाँ चाहिँ यो कुरा लेखेको छ, हामीले अघिदेखि नै भने जस्तै म फेरि अहिले पनि भन्दछु, तिमीहरूले जुन सुसमाचार ग्रहण गरेका छौ त्यसको विपरीत अरू कसैले तिमीहरूलाई प्रचार गर्दछ भने त्यो श्रापित होस्। पावलले चाहिँ गलातीको मण्डलीलाई यहाँ भन्दछन्। अनि गलातीका मण्डलीका विश्वासीहरू चाहिँ यो मण्डलीका विश्वासी गलाती अनि पावलले सुसमाचार सुनाएर विश्वास गरेका मान्छेहरू अनि भिन्नै सुसमाचारतिर लागेका थिए। उनीहरू पहिला अनुग्रहद्वारा विश्वास गरेका थिए अनि अनुग्रह उद्धार चाहिँ अनुग्रहबाट आउँछ भन्ने कुरा उनीहरूले बुझेका थिए, सिकेका थिए र विश्वास गरेका थिए। तर पछि उनीहरू व्यवस्था पालनतिर लाग्न लागेका थिए, किनभने केही त्यहाँका यो यहुदी कट्टरपन्थी यहुदी विश्वासीहरू आएर उनीहरूले चाहिँ व्यवस्था पालन गर्नुपर्छ, येशूलाई विश्वास गर्नुपर्छ, तर त्यति मात्र पुग्दैन उद्धार मुक्ति अनन्त जीवन, तिनीहरूले चाहिँ अनि व्यवस्था पनि पालन गर्नुपर्छ, मोशाको व्यवस्था पालन गर्नुपर्छ भनेर भन्दथे, त्यो सिकाउँथे। तर यहाँ के भनेको छ, पावलले सिकाएको हामीले अघिदेखि नै भने जस्तै म फेरि त्यो अहिले पनि भन्दछु, तिमीले जुन सुसमाचार ग्रहण गरेका छौ त्यसको विपरीत जुन सुसमाचार येशू ख्रीष्ट नै त्यो कुनै ढुङ्गा हुनुहुन्छ, येशूमा मुक्ति उद्धार अनन्त जीवन येशूमा मात्रै छ। यदि तिमीले येशूलाई प्रभु हो भने आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाबाट जीवित पार्नुभयो भने, हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ भनेर रोमी 10:9 हामीलाई त्यो कुराहरू बताउँछ। त्यो कुराभन्दा अर्कै कुरा उनीहरूले चाहिँ विश्वास गर्न लागेका थिए। त्यसकारण त्यस्तो व्यक्ति के होस्, श्रापित होस् भनेर, जसले त्यो प्रचार गर्छ त्यो चाहिँ श्रापित होस् भनेर भनेको छ। त्यस कारणले गर्दा अनि त्यसको विरोध गर्ने हामी हुनुपर्छ। प्रभुको वचन हामीलाई त्यो कुरा सिकाउँदछ। अनि अलग हुनेहरूप्रति साँचो प्रेम। अर्को कुरा जो परमेश्वरबाट अलग छन् तिनीहरूलाई चाहिँ हामी साँचो प्रेम देखाउनु पर्ने कुरा यूहन्ना 3:16, अनि यो त सबैले कण्ठै होला होइन, हामी पढिरहनु पर्ने आवश्यक छैन। परमेश्वर संसारले प्रेम गर्नुभएको कुराहरू होइन। त्यस कारणले गर्दा उनी अलग हुनेहरू संसारका मानिसहरूदेखि अथवा परमेश्वरकोबाट टाढा भएका मानिसहरूदेखि हामीले चाहिँ प्रेम गर्नुपर्ने, उनीहरूलाई बताउनु पर्ने, उनीहरूलाई सिकाउनु पर्ने कुराहरू हामीमा हुनुपर्छ। प्रभु वचन हामी त्यो कुरा सिकाउँछ। अनि अर्को कुरा निरन्तर परमेश्वरको भय मान्नु। अनि पहिलो दोस्रो कोरिन्थी 7:1 होइन, दोस्रो कोरिन्थी 7:1 चाहिँ यो कुरा अनि हामी हेर्नेछौँ। 7:1 यो कुरा भन्छ, हामी यसकारण हे प्रिय हो, हामीसित यी प्रतिज्ञा भएका हुनाले शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौँ र परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जाउँ। हामीसित प्रतिज्ञा भएको हुनाले शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौँ। शरीर र आत्माको अशुद्धताबाट हामीले आफैलाई शुद्ध पार्ने कुराहरू बाइबलले हामीलाई बताउँछ। शरीरलाई पनि अशुद्ध बनाउने कुराहरू हुन्छन्, आत्मालाई अशुद्ध बनाउने कुराहरू हुन्छन्, जो कुरा हामी देख्छौँ संसारमा छन् यस्ता कुराहरू। त्यही भएर प्रभुको वचन हामी जब अध्ययन गर्छौँ, वचनले के भन्छ अनि वचनअनुसारको जीवन जिउने हामी चाहिँ लगातार प्रयत्न गर्नुपर्छ, प्रयास गर्नुपर्छ, अनि मात्र हामी अगाडि बढ्न सक्छौँ। होइन भने हामी चाहिँ अनि पवित्र जीवन जिउन सक्दैनौँ। हामी चाहिँ अलग भएका हुँदैनौँ, आफैलाई अर्पण गरेको कुराहरू। अब हामी चाहिँ अलगपनको उद्देश्य हामी चार नम्बर बुँदामा, अब तिनवटा बुँदा मात्रै छन्। अनि अलगपनको उद्देश्य अनि उद्धार किन, यो अलग किन हुने त?
हामी अनि यो आत्मिक रूपमा अलग किन हुने? हाम्रो यहाँ शीर्षक छ संसारसँग आत्मिक रूपमा अलग हुने भन्ने कुराहरू छ। विश्वासीहरू किन अलग हुने, यसको उद्देश्य के हो, हामी हुनुपर्ने कारण के? त्यसकारण उद्धारको लागि, उद्धार, विश्वास र पवित्रतामा लागिरहनको लागि हामी चाहिँ हामीले उद्धार मुक्ति पाउनको लागि हामी किन अलग हुन्छौँ? त्यसको कारण छ। यदि हामी संसारसँग अलग भयो अनि हामी चाहिँ त्यस्तो किसिमको प्रभुको वचनले भनेअनुसार जीवन जियौँ भने, त्यसरी बाँच्यौँ भने हाम्रो उद्धार निश्चित छ। होइन भने हामीलाई चाहिँ त्यसले हामीलाई फरक पार्न सक्छ अथवा हामीलाई ढाल्न सक्छ। किनभने शैतानले विभिन्न हत्कण्डा लिएर आएको हुन्छ। शैतानले हामीलाई जाल झ्याल पार्नको लागि, हामी नाश पार्नको लागि शैतानले जहिले पनि विश्वासीहरूलाई नाश गर्न चाहन्छ। उसको एउटै मात्र उद्देश्य भनेको विश्वासीहरूलाई नरकमा लैजानु। विश्वास नगरे त उसले लग्छ लग्छ, किन उसले भन्छ मेरै हुने नि सबै। तर जो प्रभुको नजिक छ उसलाई चाहिँ नाश गर्नु उसको एकमात्र उद्देश्य हो। अनि जब प्रभुका वचनमा रहने मान्छेलाई, प्रभुका विश्वासीहरूलाई ढाल्छ, नरक लैजान्छ अनि उसको विजय हुन्छ, उसले विजय प्राप्त गर्छ। तपाईँले हेर्नुभयो भने मान्छेलाई पापमा फसाउने उसको एकमात्र उद्देश्य त बाइबलको अयुबको पुस्तकले हामीलाई बताउँछ। अयुबले कति दुःख दिएको थियो, नाश गर्न खोजेको थियो, धेरैपल्ट उसले चाहिँ नाश गर्न चाहन्छ, तपाईँ र मलाई पनि नाश गर्न चाहन्छ। त्यो अयुबको एउटा उदाहरण हो हाम्रो बाइबलमा, तर तपाईँ र मलाई पनि छोड्दैन। जब हामी प्रभुको नजिक छौँ अनि हामी प्रभुको नजिक भयौँ भने हाम्रो सुरक्षाको उपभोग हामी गर्न सक्छौँ। भजन सङ्ग्रह 91 हामी हेऱ्यौँ भने जो सर्वशक्तिमानको छत्रको छायामुनि रहन्छ, परमप्रभुको नजिकमा रहने मान्छे उहाँको छत्र छायामा मुनि रहने कुराहरू बाइबलले हामीलाई सिकाउँदछ। त अझ भजन सङ्ग्रह 91 पुरै पढ्नुभयो भने विश्वासीको सुरक्षा के हुन्छ, कसरी हुन्छ भन्ने कुरा त्यहाँ बताउँछ। म त्यहाँतिर जाँदैन, तर हामी चाहिँ अब उद्देश्य अलग हुनुको उद्देश्य के भन्दाखेरि विश्वासमा बढिरहन, रहिरहन अनि त्यसै पवित्रतामा लाग्नको लागि हामी पवित्र जीवन जिरहनको लागि हामी चाहिँ के गर्नुपर्ने अनि प्रभुमा लागिरहनु पर्ने कुराहरू। अनि प्रकाश पुस्तक 2 अध्यायको 14 देखि 17 पनि यो कुरा लेखेको छ। प्रकाश पुस्तक 2 अध्यायको 14 देखि 17 हामी हेर्नेछौँ यहाँ। तर तिमीहरूका विरुद्धमा मसँग केही कुराहरू छन्, किनभने तिमीहरूसँग यस्ता कोही कोही छन् जसले बालामको शिक्षा मान्छन् र इस्राएलीहरूका अगाडि ठोकरको कारण बन्नु भनी मूर्तिहरूलाई चढाएको भोजन खान र व्यभिचार गर्न बालामले बालाकलाई सिकाए। यसरी नै तिमी कहाँ निकोलाइटसहरूका शिक्षा पालन गर्नेहरू पनि कति कति छन्। यसकारण पश्चाताप गर, नत्र म तिमी कहाँ चाँडै आउँछु र मेरो मुखको तरवारले तिमीहरूसँग लडाइँ गर्नेछु। जसको कान छ त्यसले सुनोस् र पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ। जसले जित्छ त्यसलाई म गुप्त मन्नाको केही भाग दिनेछु र म त्यसलाई एउटा नयाँ नाउँ लेखेको एउटा सेतो पत्थर दिनेछु, जो पाउनेले बाहेक अरू कसैले जान्दैन। प्रभुको वचनले हामीलाई यो कुरा भन्छ। प्रभुको अनि पर्गाममको मण्डलीलाई प्रभुले चाहिँ बताउनुहुन्छ यहाँ, तिमीको विरुद्धमा मसँग केही कुरा छ। पवित्र जीवन जिउँदा जिउँदै पनि, हुँदा हुँदै पनि अनि उहाँको प्रभुको वचनले भन्छ, अनि तिमीहरूसँग यस्ता कोही छन् जसले अनि मण्डलीभित्र, तपाईँ हाम्रो मण्डलीभित्र, तपाईँ हामी हाम्रै घरभित्र अनि यस्ता कुराहरू हुन सक्छन् जसले बालामको शिक्षा अनि ग्रहण गरेका हुन्छन्। त्यहाँ पुरानो नियमको गन्तीको पुस्तकमा हामी हेऱ्यौँ भने इस्राएलीहरूले बालाक भन्ने राजाले अनि बालाम भन्ने अगमवक्ताले बोलाउँछ, जबकि बालाम अगमवक्ताले जसलाई श्राप दिन्थ्यो त्यो व्यक्तिहरूलाई, त्यो समुदायलाई श्राप लाग्ने काम गर्थ्यो अनि श्राप लाग्थ्यो। त्यसै उसले श्राप दिन बोलाउँछ, उसले चाहिँ लडाइँ गरेर म जित्न सक्दिनँ भन्ने उसको थियो, अनि लडाइँ गरेर म जित्न सक्दिनँ होला भन्ने उसलाई लाग्थ्यो। त्यस कारणले गर्दा उसले के गर्थ्यो, अनि उसले चाहिँ श्रापमा पहिला श्रापमा पठायो, त्यसपछि श्राप त श्राप जति पनि श्राप थियो उसले चाहिँ जति श्राप थियो मुखबाट श्राप गरेर निकाल्न खोज्थ्यो, तर चाहिँ आशिष कुरा मात्र आउँथ्यो। त्यसपछि एउटा उपाय लगाइदियो उसले, उपाय लगाइदियो। त्यहाँ चाहिँ अब तपाईँले सित्तिम भन्ने ठाउँमा मूर्ति पूजा हुन्छ, त्यहाँ एउटा मूर्ति पूजा एउटा बलिदान त्यहाँ हुन्छ, अनि त्यहाँ चाहिँ तपाईँले के गर्नुहोस्, अनि त्यहाँका त्यो तपाईँको देशका त्यो के अनि तपाईँको देशका व्यक्तिहरूलाई चाहिँ के त्यहाँका केटीहरूलाई अनि त्यहाँका त्यो इस्राएली केटाहरूलाई बोलाउन पठाउनुहोस्, जवानहरूलाई बोलाउन पठाउनुहोस्, निम्तो दिनुहोस् त्यहाँको पूजामा अथवा त्यहाँको मेलामा, जात्रामा। त्यसपछि त्यहाँकै बलिदान गरेको त्यो खाना उनीहरूले खाना पठाउनेछन्, अनि त्यहाँको मद्यहरू खाएर मात्तिनेछन्, अनि मूर्ति पूजासँग तिनीहरू त्यहाँ मूर्ति पूजा गर्नेछन्, तिनीहरू चाहिँ के गर्नेछन्, अनि व्यभिचार गर्नेछन्, त्यहाँ चाहिँ तिनीहरू नाच्नेछन्। अनि यी सबै कुरा गर्दा उनीहरू भ्रष्ट भएर उनीहरू के गर्नेछन्, भ्रष्ट हुनेछन्। त्यसपछि यिनीहरू चाहिँ श्रापित हुनेछन्।
भनेर त्यो कुरा उनले सिकाएका थिए। त्यस्तै किसिमले अनि विश्वासीहरू पनि त्योमा अनि मण्डलीभित्र पनि त्यस्ता कुराहरू हुन्छन्। त्यस कारणले गर्दा त्यो कुराबाट त्यस्ता कुराहरू अलग हुने भन्ने कुराहरू बाइबलले हामीलाई सिकाउँछ। यदि त्यो गरेनौँ भने कति मान्छेहरू अनि मूर्ति पूजा भित्रभित्रै विश्वासीहरू हामीलाई थाहा छ कतिपटक अनि कति मण्डलीभित्र आउँछन्, तर उनीहरू मूर्ति पूजातिर गएका हुन्छन्, तन्त्रमन्त्र गर्ने कुराहरू झारफुकतिर लागेका पनि हुन्छन्, यता प्रार्थना गर्ने पनि पठाउने गरिरहेका हुन्छन्, तर उतातिर अनि झारफुकतिर पनि लागिरहेका हुन्छन्। यता पनि यता गएर यता हुन्छ कि नभए उता हुन्छ भनेर मान्छेहरू त्यो पनि गर्छन्। त्यस कारणले गर्दा हामी त्यसमा होसियार हुनुपर्ने कुरा बाइबलले हामीलाई बताउँछ। अनि अब हेर्नेछौँ अनि पाँचौँ बुँदामा आशिष र इनाम प्राप्त गर्नको लागि हामी चाहिँ आत्मिक रूपमा अलग हुनुपर्छ। हामी आशिष प्रभुबाट पाउने संसारमा पनि र अनन्तको राज्यमा पनि, र इनाम आशिष यस पृथ्वीमा अनि इनाम आउनेवाला राज्यमा, अनन्तको राज्यमा अथवा स्वर्गीय यरूशलेममा। प्रभुको वचन हामीलाई भन्छ दोस्रो कोरिन्थी 6 अध्यायको 16देखि 18मा यो कुरा लेखेको छ। अनि हामी चाहिँ अनि यहाँ चाहिँ आशिष र इनाम पाउनको लागि हामी चाहिँ अलग रूपमा हामी हुनुपर्छ। यदि हामी चाहिँ संसारमै लिप्त छौँ, परमेश्वरबाट टाढा छौँ अनि संसारका मान्छे जे गर्छ त्यो गर्छौँ अनि हामीले आशिष खोज्छौँ, हामी प्रभुले दिनु भएन, मलाई यस्तो गर्नु भएन भनेर हामी भन्छौँ, तर त्यो होइन। प्रभुको वचनमा छ आशिष र इनाम प्राप्त गर्नको लागि प्रभुको वचन सम्मत हामी हुनुपर्छ। यदि हामी छैनौँ भने हामी चाहिँ आशिष र आउनेवाला इनाम पनि हामीले पाउँदैनौँ, हामी इनामको भागीदार हुन सक्दैनौँ। अब हामी अन्तिमतिर हामी जाँदैछौँ। विश्वासीहरूले आफूलाई दुष्टताबाट अलग रहन इन्कार गरेमा पिताको सङ्गति र हामीलाई अस्वीकार र छोराछोरी हुने अधिकार गुमाउँछौँ। विश्वासीहरूले दुष्टताबाट अलग हुन इन्कार गर्यो भने तपाईँ र मैले हामी दुष्टता, हाम्रो जीवनमा दुष्ट विचारहरू, दुष्टताका कुराहरू, यो शैतानबाट आउने कुराहरू, विविध किसिमका कुराहरू हुन्छन् जो बाइबलले नगर्नु भन्छ। त्यो कुरा हामी गरिरह्यौँ भने, लगातार हामी लागिरह्यौँ भने, हामी त्यसलाई इन्कार गरेनौँ भने हामीले के भन्छ अनि पिताको सङ्गति पनि हामी त्याग्न पुग्छौँ, परमेश्वर पिताको सङ्गति त्याग्न पुग्छौँ र हामीलाई अनि उहाँले चाहिँ अस्वीकार गर्नुहुनेछ। उहाँले हामीलाई स्वीकार गर्नुहुने छैन। उहाँले भन्नुहुन्छ अनि परमेश्वर भन्नुहुन्छ तिमीहरू मेरो नजिक आऊ र म तिमीहरूको नजिक आउनेछु। जब हामी उहाँको नजिक जान्छौँ अनि उहाँ त त्यसपछि हाम्रो नजिक आउनुहुने हो। बाइबलमा त्यो कुरा भन्नुभएको छ। अनि हामीलाई छोराछोरी हुने अधिकार पनि उहाँले दिनुहुन्छ, तर हामी उहाँकै आज्ञा पालन गर्दैनौँ, उहाँको नजिक जाँदैनौँ भने हामी कसरी उहाँको छोराछोरी हुने अधिकार पाउँछौँ र? त्यो त पाउनै सक्दैनौँ। अब हामी अन्तिम एउटा पद हामी पढ्नेछौँ, रोमीको पुस्तक 8 अध्यायको 15देखि 16 हामी हेर्नेछौँ। म पढ्नेछु रोमीको 8को 15देखि 16 हामी हेर्नेछौँ। किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। हामी परमेश्वरलाई हामी डरको आत्मा हामीले पाएका छैनौँ र हामी दासत्वको आत्मा हामीले पाएका छैनौँ, तर हामीले के पाएका छौँ? धर्मपुत्र हुने आत्मा पाएका छौँ। धर्मपुत्र, धर्मपुत्री हुने अधिकार हामीले पाएका छौँ। उहाँले हामीलाई स्वीकार गर्नुभएको छ, हामीलाई स्वीकार गर्नुभएको छ। हामी सन्तान भएका छौँ, उहाँको छोराछोरी भएका छौँ। जब हामी धर्मपुत्र हुन्छौँ, हामीले उहाँको नाउँ हामीले पाएका हुन्छौँ। कुनै पनि व्यक्तिले जब धर्मपुत्र हुन्छ, कसैले बनाउँछ, कसको छोराछोरी छैन, उसले चाहिँ आफ्नो धर्मपुत्र धर्मपुत्री बनाउँछ भने, आफ्नो कसैको छोराछोरीलाई आफ्नो छोराछोरी बनाएर स्वीकार गर्छ भने उसले आफ्नो थर दिएको हुन्छ, आफ्नो जात दिएको हुन्छ, आफ्नो थर दिएको हुन्छ संसारमा पनि। अनि त्यसको नागरिकता उसकै नाममा नागरिकता बन्छ। अनि त्यसले के गर्छ, उसको कोखबाट उसको सन्तान नभए तापनि उसले आफ्नो सन्तान स्वीकार गर्छ। त्यसपछि के हुन्छ, उसका सबै सम्पत्तिको हकदार हुन्छ, अधिकार प्राप्त हुन्छ, उत्तराधिकारी हुन्छ। त्यस्तै किसिमले परमेश्वरले तपाईँ र मलाई उत्तराधिकारी बनाउनु भएको छ, परमेश्वरले आफ्नो सन्तान बनाउनु भएको छ। तर हामीले अनि हामी यो उत्तराधिकार हाम्रै कारणले नै गुमाउन सक्छौँ। त्यही भएर प्रभुको वचनले हामीले भने चाहिँ हामी कस्ता छौँ हामी विचार गर्नुपर्छ। अनि जसरी हामीले अब्बा पिता पनि हामी भनी पुकार्छौँ, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाई दिनुभएको होइन। जब हामी पिता भनेर पुकार गर्छौँ, परमेश्वर भनेर पुकार गर्छौँ। र पवित्र आत्माले हामीलाई गवाई दिनुभएको हो हाम्रो आत्मासँग, किनभने हाम्रो पिता परमेश्वर उहाँ नै हुनुहुन्छ। अनि अन्तिममा हामी जानेछौँ। अनि यसरी हामी प्रभुको सङ्गति र उहाँको छोराछोरी ग्रहण भएर मुक्ति पाई अनन्तको राज्यमा यीशुसँगै राज्य गर्नेछौँ। यी कुराहरू हामी पालन गऱ्यौँ भने आत्मिक रूपमा अनि संसारसँग आत्मिक रूपमा अलग हुने भन्ने कुरा जुन कुरा विषय छ, अनि अलग हुनको लागि यी कुराहरू सानो कुरा हुन्, बाइबलमा धेरै कुरा छ। त्यस कारणले गर्दा बाइबलले हामीले के भन्छ, यसै कारणले हामीले बाइबल अध्ययन गर्ने बानी हामी बसालौँ। प्रभुको वचन अध्ययन दैनिक रूपमा बाइबल पढ्ने बानी बसाल्यौँ भने प्रभुको वचन सिक्नेछौँ। यदि हामी जानेनौँ भने हाम्रो नजिकको अगुवा आफन्तहरूलाई पनि हामी सोध्न सक्छौँ, अथवा हाम्रो आफन्तहरू त्यो अगुवा प्रभुको वचन जान्ने हुनुहुन्छ भने उहाँसँग सिक्न सक्छौँ। मण्डलीमा पास्टर अगुवाहरू हुनुहुन्छ, उहाँसँग सिक्न सक्छौँ। अब त प्रविधिको युग छ, त्यस कारणले गर्दा हाम्रो पाला जस्तो छैन। म 9 वर्षमा एक्लै बसेर प्रार्थना गर्थेँ, अनि सोध्नको लागि एउटा चिठी लेखेर अनि पोखरा पठाउनु पर्ने, त्यसपछि एक महिना पछाडि मात्र जवाब आउँथ्यो। आजको जिज्ञासा एक महिना पछाडि त्यसको उत्तर आउँथ्यो, त्यतिखेरसम्म त्यो बिर्सिसकेका हुन्थ्यो। तर पनि त्यो जमाना थियो। तर आज हामी आजको आज अहिलेको अहिले हामीले चाहिँ कुनै हाम्रो जिज्ञासा लाग्यो भने बाइबल पढ्दा पढ्दै बुझेनौँ भने हामीले फोन गरेर सोध्न सक्छौँ। नेट छ, नेटबाट अनि नेट भएको ठाउँमा नेटको सुविधाले हामी केही त्यो सोध्न सक्छौँ, सिक्न सक्छौँ। अथवा यहाँ बाइबल कमेन्ट्रीहरू टिप्पणी थुप्रै कुराहरू हामी हेर्न सक्छौँ। बाइबल यहाँ नेटमा राखेको हुन्छ अथवा कसैलाई सोध्न सकिन्छ। त हाम्रो पाला जस्तो आज छैन, तुरुन्तै जान्न सक्छौँ, सिक्न सक्छौँ। त्यस कारणले गर्दा जब हामी प्रभुको वचनलाई ठिक तरिकाले पढ्छौँ, अध्ययन गर्छौँ, अनि हामी चाहिँ प्रभुको वचनले हामीलाई के भन्छ त, हामी कसरी अगाडि बढ्नुपर्ने भन्ने कुरा हामी सिक्छौँ र हामी चाहिँ आत्मिक रूपमा संसारसँग अलग हुनुपर्ने कुराहरू बाइबलले सिकाएको छ। अनि अलग भएर हामी पवित्र जीवन जिउनतिर हामी लाग्छौँ। त्यस कारणले गर्दा प्रभुको सङ्गति र उहाँको छोराछोरी ग्रहण भएर मुक्ति पाई अनन्तको राज्यमा हामी चाहिँ येशूसँगै हामी राज्य गर्नेछौँ। यसको निष्कर्ष चाहिँ यही हो, होइन? हामी चाहिँ अनन्तको राज्यमा येशूसँग राज्य गर्नको लागि हामी चाहिँ आत्मिक रूपमा अलग हुनुपर्ने कुराहरू बाइबलले हामीलाई सिकाउँछ। हुन्छ, प्रभुले सबैलाई आशिष दिनुभएको होस्। अनि